नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरुले १४ औं महाधिवेशनको मिति तोक्न माग गरेका छन्। पार्टी कार्यालय सानेपामा बसेको बैठकमा क्यालेन्डर बनाएरै महाधिवेशन तोक्नुपर्ने सदस्यहरूले नेतृत्वलाई दबाब दिएका छन्। केन्द्रीय सदस्यहरूले विधानलाई निलम्बित गरेर काम गर्न नेतृत्वलाई सुझाएका छन्। उनीहरूले विधान विपरीत सहमति र सम्झौता हुन नसक्ने भएकाले महाधिवेशनको समय निर्धारण गरी क्यालेन्डर बनाई अघि बढ्नुपर्ने धारणा राखे। प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीको विधानको धारा ७१ को उपधारा ४ बमोजिम अन्तरिम संरचना बनाई १४ औं महाधिवेशनको कार्यतालिका निर्माण गर्ने विषयमा छलफल केन्द्रित भएको जानकारी दिनुभयो।
अहिले तत्काल पार्टीले विषय प्रवेश गर्ने विषय चाहिँ नेपाली कांग्रेसको विधानको धारा ७२ को उपधारा ४ बमोजिमको अन्तरिम संरचना निर्माणको विषय हो। त्यसकारण कतिपय साथीभाइले अन्तरिम संरचना अहिले निर्माण गर्ने, 6 महिनापछि फेरि नियमित अधिवेशनको प्रक्रियामा जाने, यो जटिलता पो होला कि, जहाँ सहमतिपूर्वक नेतृत्व जिल्ला क्षेत्रहरूमा गाउँहरूमा बनेको छ त्यसैलाई कायम राख्ने हो कि भन्ने हिसाबले पनि कतिपय साथीहरूले कुरा गर्नुभएको छ। तर मूल रूपमा चाहिँ ७२ को ४लाई कार्यान्वयन गर्दै गर्दा कसरी हामी त्यसलाई प्रभावकारी ढङ्गले कम समयमा त्यसलाई परिणाममा लान सक्छौँ भन्ने विषयमा बढी केन्द्रित छ।
केन्द्रीय सदस्य अर्जुननरसिंह केसीले कार्यतालिका अनुसार नै महाधिवेशनको मिति तय गर्नुपर्ने धारणा राखेको जानकारी दिनुभयो। उहाँले संक्रमणकालीन व्यवस्थाको नाममा विधान मिच्न नहुने बताउनुभयो।
हामी उपेक्षा गरेर अथवा त्यसलाई चाहिँ निलम्बित गरेर अथवा बाधा अड्काउ फुकाउने नाममा त्यसलाई चाहिँ सस्पेन्ड गरेर चाहिँ हामी काम गर्न सक्दैनौँ। किनभने लोकतन्त्र भनेको विधिको शासन हो। त्यो राज्य पनि विधि अनुसार चल्नुपर्छ, सङ्घ संस्थाहरू र पार्टी पनि विधि अनुसार चल्नुपर्छ। कुनै पनि सहमति र सम्झौता गर्दा विधानले जुन कुरा स्पष्ट गरेको छ त्यसको विपरीत सहमति सम्झौता हुन सक्दैन।
असार २२ गतेदेखि सुरु भएको कांग्रेस केन्द्रीय समिति बैठक बीचमा रोकिँदै चल्दै आएको छ। महाधिवेशनको विषय टुङ्गिएपछि अन्य एजेन्डामा छलफल हुने कांग्रेसले जनाएको छ।